तपाईँको ट्राफिकसँग रिलेटेड कुराहरू, बाल विवाहसँग सम्बन्धित कुराहरू तपाईँहरूलाई जानकारी दिनुभयो। यो नपर्ने बेलासम्म हामीलाई यसको त्यति धेरै संवेदनशीलता हामीले बुझ्दैनौँ। जब पर्छ अनि त्यसपछि त्यो घरलाई साँच्चै नै समस्या, त्यो व्यक्तिलाई साँच्चै नै समस्या पर्छ। तपाईँको ट्राफिकसँग रिलेटेड कुराहरू, बाल विवाहसँग सम्बन्धित कुराहरू तपाईँहरूलाई जानकारी दिनुभयो। यो नपर्ने बेलासम्म हामीलाई यसको त्यति धेरै संवेदनशीलता हामीले बुझ्दैनौँ। जब पर्छ अनि त्यसपछि त्यो घरलाई साँच्चै नै समस्या, त्यो व्यक्तिलाई साँच्चै नै समस्या पर्छ। तपाईँहरूले यस्तो उमेरमा हुनुहुन्छ, यदि तपाईँहरू नोइङली, अननोइङली, इन्टेन्सनली, अनइन्टेन्सनली तपाईँ साइबर क्राइममा इन्भल्भ हुनुभयो भने तपाईँको वैदेशिक यात्रा, वैदेशिक अध्ययनको यात्रा, नेपालमा पनि सरकारी जागिरमा संलग्नता, यी सबैमा यसले अवरोध निम्त्याउन सक्छ है। त्यही भएर अब अहिले तपाईँसँग भएको जुन सोसियल मिडिया छ त्यसलाई तपाईँको जीवनलाई स्मुथली रन गर्नको लागि, तपाईँको इन्टेलेक्चुअल लेभल अपग्रेड गर्नको लागि, तपाईँ अहिले विद्यार्थी हुनुहुन्छ, तपाईँको एजुकेसन कसरी अपलिफ्टमेन्ट गर्न सकिन्छ त्यसको लागि प्रयोग गर्नुहुन्छ भनेर म विश्वस्त भएको छु। र आगामी दिनहरूमा पनि बर्दघाट जेसिसले यस्तै अन्य कार्यक्रमहरू तपाईँहरूको लागि, चेतनाको लागि अथवा अभिवृद्धिको लागि तपाईँहरूको विद्यालयमा लिएर आउनेछ भन्ने म तपाईँहरूलाई विश्वस्त पनि दिलाउन चाहन्छु।
दुरुपयोग गरी विभिन्न खालका चाहिँ अपराधहरू भयो भने त्यसलाई चाहिँ हामीले के गर्छौँ त, विद्युतीय ऐन 2063 बमोजिम चाहिँ कारवाही गर्छौँ हामीले। त्यो चाहिँ तपाईँहरू चाहिँ चलाउँदाखेरि होस् अथवा चाहिँ मोबाइल अरूलाई दिँदाखेरि होस् अथवा चाहिँ कुरा गर्दाखेरि होस्, त्यसका विभिन्न उहरू छन्, त्यसलाई चाहिँ आफ्नो जुन आइडी छ त्यसलाई चाहिँ एकदमै सुरक्षित रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ हजुरले विचार गरेर सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि कसैलाई ठेस पुर्याउने होइन, कसैलाई गलत चाहिँ अश्लील तस्बिरहरू प्रयोग गर्ने खालका विभिन्न खालका अनलाइन ठगीका कुराहरू सामाजिक सञ्जालबाट होइन आएका हुनाले यसलाई चाहिँ हामीले चाहिँ एकदमै सुरक्षित रूपमा चलाएर चाहिँ यो अपराध, साइबर अपराधलाई न्यूनीकरण गर्न चाहिँ ठुलो भूमिका खेल्छ। योबाट तपाईँहरूको अहिलेको जेनेरेसनमा सबभन्दा बढी यिनै चिज प्रयोग हुने भएकोले बेला बेलामा यो साइबर अपराध सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू चाहिँ तपाईँहरूको माझमा ल्याएर आएका छौँ। योमा चाहिँ एकदमै चाहिँ हाम्रो बर्दघाट जेसिस सँग समन्वय गरेर सरहरूले यस्तै राम्रा राम्रा विषयहरूमा चाहिँ विभिन्न ठाउँमा स्कुलहरूमा जुन विद्यार्थीलाई अथवा जुन एजका विद्यार्थीलाई दिँदाखेरि अलिकति प्रभाव हुन्छ त्यस्तो खालको चाहिँ विद्यार्थीहरू स्कुलहरूमा गएर चाहिँ कार्यक्रम गरेका छौँ। सबभन्दा बढी सामाजिक सञ्जाल प्रयोग गर्ने पनि यही उमेरको मान्छेहरू भएको हुनाले हामीले चाहिँ यी कुराहरू चाहिँ तपाईँहरूमा ल्याएका छौँ। कुरा उजुरी जिल्ला प्रहरी कार्यालय प्लस हाम्रो यहाँ इलाका प्रहरी कार्यालयमा पनि मुद्दा दर्ता हुन्छ, हामीले चाहिँ जानकारी दिएका छौँ। समस्या पर्छ, त्यही भएर आफ्नो एकदम मोबाइलहरू सुरक्षित रूपमा तपाईँहरूलाई राख्न पनि अनुरोध गर्छौँ। यो सँगसँगै अझै एक दुईवटा कुरा म जोड दिन्छु तपाईँहरूलाई। अलिकति बालविवाहको कुरा पनि छ है, जाउँ है साथीहरू। बालविवाहमा अहिले एकदमै म्याक्सिमम् चाहिँ कति वर्ष होला नानीलाई भन त, उमेर कति हो बिहा गर्ने उमेर? केटाको कति, केटीको?